यिनीहरूले कि माथिबाट सोलिङ नगरेर ठेगानमा पुऱ्याएको भए पनि त हुन्थ्यो नि। आधी गरेर खदा छोडिदिएको छ यहाँसम्म। म त सोलिङ राम्रै होला भनेर भने।
बुढेसकालको मान्छेले त्यस्तै भन्यो र धेरै बिरालो भएपछि मुछा मर्दैन रे।
कुमार सर, ल हाम्रो पार्टीले पनि उम्मेदवारी दर्ता गरेर खुसी लाग्यो भन्नुहुन्थ्यो।
खुसी नै लाग्यो त, हामीलाई पनि खुसी नै छौँ, यत्तिको राम्रो ठाउँमा आइयो। यसरी यहाँ 5 फिटभन्दा बाहिर गएर गएर खाल्डो रहेछ बाटोमा, पुर्दैछौँ हामी।
बाटो खन्नु
उम्मेदवारी दर्ता गरेकै दिन
यो हाम्रो समाज सेवा है साथी हो, भोजपुरमा आएर अब हामीले गर्न सक्ने यति हो। अब यहाँको जनताहरूले के गर्छन् अरू कुरा हो।
भोलि पत्रकार सम्मेलन गरेर यो
ए हजुरले देखाइदिनुहोस् है पत्रकार सम्मेलन गरेर, यो यहाँ पर कम है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 39 50 51 52 53। है सर, यो साथीहरू मैले भिडियो गरिरहेको छु। हामीले यो भोजपुरको यो हाम्रो एकदमै अत्यन्तै सम्मानीय बाटोमा हामीले मेरै पाइतालाबाट 50 फिट खनिसके, के अरे 50 पाइला हामीले खनिसकेछौँ। अहिले पनि हाम्रो गाडी निस्किने कुनै तर्खर छैन।
बाघे पाइला त्यो पनि
अब लगभग उसमा हामी अब 50 पाइ हामीले मैले भोलि यो हामीसँग टेप नभएको कारणले मैले खुट्टाले भ्याउन्जेलसम्म 50 फड्को मार्दाखेरि पनि हामीले अहिलेसम्म खनिराखेका छौँ। हाम्रो आदरणीय दाजुदेखि लगेर हाम्रो प्रदेश नम्बर 2 का शेरधन राईका प्रत्याशी, उसका गठबन्धनका प्रदेश हाम्रो सुभाष राईज्यू यहीँ हुनुहुन्छ, गल लिएर हानिराख्नु भएको छ। हाम्रो यता येशुराज राईज्यू पनि यहीँ हुनुहुन्छ, टर्च देखाएर बसिराख्नु भएको छ। उहाँ हाम्रो सानुपातिक तर्फको प्रदेश नम्बर 1 को पहिलो सांसद हुनुहुन्छ हाम्रो उसमा। अब हाम्रो दाजु हुनुहुन्छ आदरणीय अग्रज दाजु आरजे दाजु पनि यहीँ हुनुहुन्छ। आरजे किराँती दाजुले पनि यहाँ पुरै मेहनत गरिराख्नु भएको छ, यहाँ हुनुहुन्छ। हाम्रो तपाईँको नाम के रे? हजुर, सुरेन्द्र तामाङ हुनुहुन्छ।
सुरेन्द्र तामाङ।
हाम्रो पार्टीका अध्यक्षज्यू हाम्रो ओम दाजु हुनुहुन्छ, ओम तामाङज्यू। हामी लगभग यसरी हामी आफैले श्रम गरेर भोजपुरको उसमा माटोबाट यो गरिरहेका छौँ। यो हामी कुनै अब यो नेपालको प्रसिद्ध कुनै टेलिभिजनबाट प्रसारण गर्नेछौँ। हामी यो लगभग गएर काठमाडौँबाट यी हामीले यसरी यो हाम्रो आजको अविस्मरणीय क्षण, यत्तिको कहिले पनि यो भएको थिएन। हाम्रो उम्मेदवारज्यू के भन्न चाहनुहुन्छ यो विषयमा? थोरै दुई शब्द बोलिदिनुहोस् न।
यो विषयमा म केही पनि भन्न चाहदिनँ, यति हो, हामीले आफ्नो बाटो आफै बनाउनुपर्छ।
हजुर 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 हजुर
धेरै नेताजीहरूले भाषण मात्रै गर्नुहुन्छ, म चाहिँ यी बाटो बनाउँछु यसरी।
हजुर हजुर, हस्, हजुरलाई धन्यवाद।
धन्यवाद।
अनि श्याम तामाङज्यू, तपाईँको विचारमा यो हामीले यसरी आएर हामी त टाढा टाढाका मान्छे उम्मेदवार दर्ता गर्दै गर्दाखेरि यसरी एउटा भोजपुरको यो बाटो नबन्नुमा कसको दोष देख्नुहुन्छ?
बाटो नबन्नुमा दोष त सबभन्दा पहिला जनताकै हो। हामी जनताले नै त्यस्तै खालको नेतालाई छानेको छ त अब कसलाई दिनु दोष? यही गाउँबाट, यही जिल्लाबाट राष्ट्रपति हुनुभएको छ, यही जिल्लाबाट मन्त्रीहरू, सूचना तथा सञ्चार मन्त्री, अर्थमन्त्री यही जिल्लाबाट हुनुहुन्छ।
हजुर हजुर,
तर पनि केही नहुनु, हामीले नै मन्त्री बनाएर पठाउनु त्यो त हाम्रै दोष हो।
होइन तपाईँहरूले पनि पहल गर्नु भएन कि उहाँहरूको ढोकामा ढकढकाउनु भएन कि तपाईँहरूले ढोका ढकढकाउँदै गर्दाखेरि पनि उहाँहरूले चाहना देखाउनु भएन?
तर हामीले ढोका ढकढकाउनु त ढकढकाइराखेका छौँ, स्वयं उहाँहरू पनि देखिराख्नु भएको छ। यहाँको हालत त सायद अब भोजपुरकै मान्छे हो, जुन मन्त्री खाए पनि पश्चिमबाट लिएर आएको त होइन।
हजुर
उहाँहरू यहीँ जन्मिनु हुर्किनु भएको हो, उहाँहरूले देख्नु भएकै छ। तर देखेर पनि अब उहाँहरूले कसरी बुझ्नु भएको छ त्यो हामीले बुझ्न सकेको छैनौँ।
हजुर,
उहाँहरूको देखाइ नै कस्तो छ हामीले त्यो देख्न सकेका छैनौँ।
हजुरहरूले यही विकासको लागि उहाँहरूलाई खटाउनु भयो।
खटाउनु त हामीले यही जिल्लाकै विकासको लागि हामीले खटायो।
हजुर
हामीलाई आशा थियो बाटोहरू त राम्रै बन्छ भन्ने पनि थियो, अब झन् झन् नाजुक हुँदैछ।
हजुर हजुर। होइन, यहाँ हेर्नुहोस् त, यस्तो खाल्डो छ यहाँबाट हाम्रो होइन, लगभग यस्तो भिरालो छ, पुरै खाल्डो छ, हामी 3 फिटभन्दा बाहिर खाल्डोहरू छ। अब तपाईँ एकचोटि यहाँ पस्नुहोस् त, तपाईँ एकचोटि यहाँ तपाईँको घुँडाभन्दा मुनि मुनि छ होइन।
होइन, यो पस्दाखेरि त मान्छे पस्ने खाल्डो छ नि। हजुर,
यो अब यस्तो अवस्थामा तपाईँहरूले पनि जनचेतना उसमा जनचासो नदेखाउनु भएको कि अब तपाईँहरूले पनि तपाईँहरूलाई पहल नगरिएको यो?
हामीले पहल त गरिराखेकै छौँ र पटक पटक हामीले भनिराखेका पनि छौँ, सम्बन्धित निकायमा घचघचाइ पनि राखेका छौँ होइन।
हजुर हजुर हजुर, यो बाटो बन्नु पर्यो, यो हुनुपर्छ भन्ने तपाईँहरूको माग नै हो।
बाटो बन्नु पर्यो, बाटो बन्नुपर्छ भनेर। त्यही भएर पनि माथिको हाइवे पनि यही हालत भएर नै यो अहिले तल्लो बाटो हामीले पहल गरेर यो बनाउन खोजिराखेको हो।
हजुर
तर पनि गर्दा गर्दै पनि अझै पनि नसकेको अवस्था छ।
हजुर,
अब सानोतिनो खर्चले बजेटले काम बन्दैन,
तपाईँहरूले सानोतिनो खर्चले बजेटले धान्ने भयो, तपाईँहरू आफैले यो काम गरिसक्नुहुन्छ।
हामी आफै गरिसक्थ्यौँ।
हजुर
अहिलेसम्म चलिराखेको भनेको हाम्रै आफ्नै सानोतिनो बजेटले र हामी आफै खटेर नै चलिराखेको छ अहिलेसम्म चाहिँ।
हजुर
त्यस्तो ठुलो बजेट हालेर त्यस्तो राम्रो बनाएको होइन, तर सानोतिनो गाउँले मिलेरै चलाए पनि यो बाटो अहिलेसम्म बनिराखेको छ।
हजुर, ए जनश्रमदानबाट बनिरहेको छ यो जति पनि बाटोहरू छन्।
हजुर हजुर।
ल हस् त, धन्यवाद। हामी यताबाट यो हामीले देखिरहेका छौँ हाम्रो प्रदेश नम्बर 1 का भोजपुरका सानुपातिका हाम्रा सङ्घीय समाजवादी सामाजिक लोकतान्त्रिक पार्टीका तथा हाम्रो किराँत खम्बन लोकतान्त्रिक पार्टीका पूर्व उपाध्यक्षज्यू पनि यसरी आफ्नै ढङ्गले यहाँ खनिराख्नु भएको छ। उहाँ यहीँको भोजपुर निवासी पनि हुनुहुन्छ। उहाँलाई पनि हामीले केही प्रश्न सोध्ने जमर्को गरेका छौँ। उहाँकै भाषामा केही कुराहरू हामी सुन्न चाहन्छौँ। उम्मेदवारज्यू नमस्ते।
नमस्ते नमस्ते। यो अहिले अत्यन्तै गम्भीर समस्या छ होइन।
हजुर,
यो प्रश्न उत्तरभन्दा पनि यो गाडी कसरी निकालेर चाहिँ गन्तव्य स्थानमा जाने भन्ने विषय हो।
होइन हजुरको गाडी त आज फसिहाल्यो, तपाईँहरूले यत्रो जनशक्ति हुन्थ्यो निस्किहाल्यो। तपाईँको त एक्लै सिङ्गल नेताहरूले भएको यस्तो अवस्थामा तपाईँहरूको फसेको भए यही त रातै काट्नुपर्ने अवस्था हुन्थ्यो रहेछ।
नेता
अनि यस्तो अवस्थामा तपाईँहरू त यहीँको भोजपुरको बानी हुनुहुन्छ, यहीँको नेताज्यूहरू हुनुहुन्छ, यहाँको राष्ट्रपति हुनुहुन्छ र सञ्चार मन्त्री अर्थमन्त्रीदेखि लगेर विभिन्न नेपालमा पनि टन्नै सचिवहरू भएको क्षेत्र यो त तपाईँहरूले यो
अहिले मुख्य सचिव पनि भोजपुरकै हो।
मुख्य सचिवज्यू पनि उहाँ हाम्रो आरजे किराँतीज्यूले भन्नुहुन्छ भोजपुरकै हुनुहुन्छ। तर यो अवस्थामा के यो भोजपुरे जनताहरूले चाहेकै यही हो कि तपाईँहरू नेताज्यूहरूले यसमा वास्ता नगर्नु भएको?
होइन, यो अब जनताले चाहिँ नि अलिकति
हजुर पनि पहिला खम्बन राष्ट्रिय मोर्चाको अब सानुपातीको तर्फको उम्मेदवार हुनुहुन्थ्यो, यहाँबाट 5-6 हजार भोट गएको थियो तपाईँलाई। तपाईँहरूको त्यो आरके खम्बु भन्ने आरके खम्बुज्यू सांसद पनि हुनुभयो, उहाँको संसद सचिवालयको त्यो अर्थहरू पनि त सदुपयोग गर्न सक्नुहुन्थ्यो, यस्तो क्रिटिकल साइज रहेछ।
होइन, यो अत्यन्तै दुःखद कुरा छ यहाँ।
हजुर
यो चाहिँ अब नेताहरू सबै आफ्नो चाहिँ स्वार्थपूर्तिको लागि चाहिँ लागेर चाहिँ अहिले यो अवस्था जनताले चाहिँ दुःख भोग्नु परिरहेको छ। अहिले म आफै स्वयं पनि, म मेरो जिल्ला हो, मैले यो चाहिँ यस्तो कष्टकर चाहिँ होइन दुःख यहाँ उ गर्नु परिरहेको छ। यसमा अब नेपाली जनताले को नेताले चाहिँ नि होइन यहाँ विकास गर्छ भन्ने कुरा अब नेता जनताले चाहिँ सोच्नुपर्ने अवस्था आएको छ। अहिलेलाई चाहिँ तपाईँको यो जति पनि छन् पुराना चाहिँ नि नेताहरू, यी सब भ्रष्टाचारी, घुसखोरी, जनताको लागि चाहिँ केही नगर्ने, विकासको योजना ल्याए पनि चाहिँ आफ्नै भुँडी भर्ने, यस्ता यस्तै प्रवृत्तिले गर्दाखेरि आज यो यस्तो परिस्थिति सिर्जना भएको छ है त।
हजुर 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 हजुर, हस् त धन्यवाद।
अहिलेलाई यति नै।
हाम्रो आरजे किराँती सरज्यू के बोल्न चाहनुहुन्छ?
मेरो भन्नु केही छैन। म बाहिरी जिल्लाको अतिथि भयो भने भोजपुरको चाहिँ नि मुख्य सचिव जस्तो पदमा रहेको पनि भोजपुरकै व्यक्ति, राष्ट्रपति जस्तो महामहिम रहेको पनि भोजपुरकै महिला दिदी हुनुहुन्छ, सञ्चार मन्त्री अर्थमन्त्री पनि भोजपुरकै, र हिजो विगतमा पनि चाहिँ भोजपुरको चाहिँ अभिमान सिंहको नेतृत्वमा भोजपुर धेरै विकास अगाडि बढ्नुपर्ने, तर यहाँको नेताहरू खालि घुसखोरी र चाहिँ नि माइग्रेटमा मात्रै अगाडि रहेछ।
हजुर
भोजपुरबाट भोजपुरको जनतालाई ठगठाग गरो, माल कमायो, विराटनगर झरो, काठमाडौँ झरो, झापा झरो। आज झापा झर्ने र चाहिँ नि विराटनगर झर्ने रिजालदेखि लिएर बस्नेतहरू यी सबै भोजपुरका हुन्। तर यिनीहरूले चाहिँ नि भोजपुरलाई चाहिँ नि भोजपुरबाट जति फाइदा लिने, भोजपुरको जनतालाई खालि भोजपुरको जनतालाई जहिले अँध्यारोमा राखेर यिनीहरू मात्र फाइदा लिने रहेछ।
म बुझ्छु त, म
अब भोजपुरे जनताहरूले, भोजपुरे जति पनि छ नेपालीहरू, यिनीहरूले चाहिँ अब कुरा बुझ्नुपर्ने हुन्छ कि भोजपुरको अवस्था के छ।
मेरो भन्नु यति मात्रै हो। म चाहिँ छिमेकी जिल्लाको मान्छे हो।
होइन, तपाईँको छिमेकी जिल्ला हुँदै गर्दाखेरि पनि अब यहाँ भोजपुरसम्म आइपुग्नुभयो। हामी पनि अब म स्वयं सञ्चारकर्मी पनि भोजपुर अर्को छिमेकी जिल्लाकै छु। तपाईँको अनुहारबाट पसिना खलल्ली बगिरहेको छ, तपाईँको हात हेरौँ न एकचोटि। तपाईँको
हातमा हल्का माटो लागेको छ।
होइन, त भर्खरै तपाईँले गल हान्दै गरेको मैले यो भिडियो गरेको छु। यो भिडियो कुनै फिल्मको लागि बनिरहेको छैन, यो हामीले यो बाटो काट्नका लागि सङ्घर्षका लागि गरिरहेका छौँ होइन। तर यो सङ्घर्ष गर्दै गरेको पनि हामी यहाँ 4 घन्टाभन्दा बढी भइसक्यो। मैले मेरो खुट्टा मैले टाङ फार्दाखेरि पनि 50 पाइलाभन्दा बढी खन्दा पनि हाम्रो यो कुनै यो हाम्रो साधन निस्किने कुनै म त कुनै छाड्का देख्दिनँ। हाम्रो साथीहरू पुरै रूपमा लागिराख्नु भएको छ होइन अब अहिलेदेखि। तर यो यस्तो दर्दनाक खोटा हो भोजपुर भनेपछि सम्पूर्ण देशहरूको अब सम्पूर्ण उहरूमा अब सम्पूर्ण तपाईँले भन्नु मुख्य सचिवज्यू पनि यहीँको हुनुहुन्छ भन्ने कुराहरू भोजपुरलाई माया मारेकै हो त तपाईँकै शब्दमा?
समग्रमा भोजपुरमा चाहिँ नि कम्युनिस्टहरूको उदय भएको कारणले गर्दाखेरि जहाँनिर कम्युनिस्टहरू उदय हुन्छ त्यहाँनिर राज्यले अलिकति हेर्ने दृष्टिकोण नै फरक छ।
हजुर
र भोजपुर विशेष गरेर भोजपुरको सम्पूर्ण व्यक्तिहरू राजनीतिमा अगाडि भए पनि कम्युनिस्ट धारको नभएको कारणले गर्दाखेरि पनि भोजपुरलाई पछि पारेको हुनसक्छ। र
होइन, त्यसो भन्दै गर्दाखेरि तपाईँको आरोप गर्दै गर्दा हाम्रो भर्खरै ज्ञानेन्द्र बहादुर कार्कीज्यू त हाम्रो लोकतान्त्रिक उसबाट काङ्ग्रेसबाट मन्त्री हुनुहुन्थ्यो नि त, उहाँ पनि
कुरा यही त हो त, यही त हो त, राज्यले लोकतान्त्रिक धारले चाहिँ नि कम्युनिस्टलाई फस्टाउन दिँदैनन्। त्यसो भएको कारणले गर्दाखेरि भोजपुरमा विशेष गरेर
होइन, त्यसो भन्दै गर्दाखेरि पनि कम्युनिस्ट गठबन्धनकै मन्त्री हुनुहुन्थ्यो नि त ज्ञानेन्द्र बहादुर कार्कीज्यू
अब बिचरा कोटामा पुगेका मान्छे हुन्, यिनका विषयमा भन्नु केही छैन, चिट्ठा लागेर पुगेका हुन्। बिचरा त हो चाहिँ नि हाम्रो चाहिँ सञ्चार मन्त्री शेरधन राई बिचरा आलो काचा छ, बिचरा अहिलेसम्म बिहा त गर्नु नजान्ने मान्छेले देशको नीति र कार्यक्रम बुझ्छन्?
होइन। तपाईँको त यो गम्भीर आरोप हुनसक्छ, तर हामीले यो विषयवस्तुमा केन्द्रित हुँदै गर्दाखेरि तपाईँले कम्युनिस्टहरूलाई जुन आरोप लाउनुभयो, तर होइन, तर पछिल्लो अवस्था हामीले इतिहास हेर्ने हो भने त रामप्रसाद राईज्यूले पनि त यहीँ लोकतन्त्रकै लागि लड्नु भएको थियो नि त, यही क्षेत्र हो नि त उद्गम क्षेत्र।
कम्युनिस्ट आरोप लागेको होइन। कम्युनिस्ट चाहिँ नि म रामप्रसाद राईज्यूलाई धेरै भन्न चाहदिनँ, उहाँ चाहिँ नि शहीद हुन्, अब आलोचना धेरै गर्न चाहदिनँ।
हजुर,
तर एउटै मात्रै कुरा चाहिँ के छ भने शेरधन बिचरा बिहा गर्नु भुलेको मान्छे, नीति कार्यक्रम केही जानेका छैन, हावामा एमालेको चाहिँ नि कोटामा राजनीति गरेको मान्छेले के को नीति र कार्यक्रम के को विकास गर्छ?
तपाईँको कतै यो व्यक्तिगत आरोप त होइन?
आरोप होइन। सञ्चार मन्त्री हुँदा पनि यिनले बिहा गर्न जानेनन्।
होइन, बिहे गर्न जाने नि त ठिकै त, विकासका कुरा गरिरहेका छौँ हामी जीवन होइन।
जसले बिहा गर्न जान्दैन, जसले बिहा गर्न जान्दैन ती मान्छे सन्यासी हो। सन्यासीलाई विकासको के आवश्यकता? साधु सन्ततिलाई, साधु र सन्यासीलाई विकास चाहिन्छ र रुखको फेदमा बसे भइ त गयो नि।
होइन, साधु सन्ततिलाई धेरै विकास चाहिन्छ। तपाईँले पशुपति देख्नु भएको छैन? पशुपतिमा त्यत्रा ठुल्ठुला बिल्डिङ बनेका छ साधु सन्तको लागि।
बिल्डिङ पो बन्ने त त्यहाँनिर अहिलेसम्म हग्ने टोइलेट छैन, तपाईँलाई त्यो कुरा थाहा छैन। पशुपतिबाट बग्ने त्यत्रो बागमतीमा चाहिँ गु र मुत मात्रै बग्छन्, त्यो कुरा हजुरले विचार गर्नु भएको छैन।
होइन, यो त तर्कका विषय भए।
तर्कका विषय होइन, साधु सन्ततिलाई, साधु सन्तलाई कहाँ विकास चाहिन्छ? रुखको फेदमा बसेर जीवन बिताइदिनलाई कहाँ विकास चाहिन्छ?
होइन, तपाईँ भोजपुरको माटोबाट बोलिराख्नु भएको छ।
पहिलो कुरा चाहिँ छिमेकीको घरमा पनि केही साह्रो गाह्रो भयो भने वल्लो घरको मान्छे छिमेकी भएको नाताले त्यो विषयमा बोल्नुपर्ने हुन्छ। र सबैले खोटाङ जिल्ला भनेको सबैभन्दा पहिला हिजो चाहिँ नि भोजपुर जिल्लामै थियो। पछि चाहिँ नि महेन्द्रले चाहिँ नि जिल्ला फ्याक्सन 75 पुऱ्याउँदाखेरि चाहिँ नि ओखलढुङ्गाको केही भाग र भोजपुरको केही भाग चाहिँ नि मिलाएर चाहिँ नि खोटाङ जिल्ला स्थापना गरेको हुन्। त्यसो भएको हुनाले भोजपुरमा चाहिँ नि खास भन्नुपर्दा नेता भए पनि नेताले चाहिँ नि हेर्ने दृष्टिकोणमा फरक छ। सबैले भोजपुरमा कम्युनिस्टहरू धेरै जन्मेको देखिन्छ र कम्युनिस्ट जहाँ जन्मिन्छ,
होइन, लोकतन्त्रवादीहरूको पनि यहीँबाट उदय भएको छ, जन्म भएको छ।
ओ बाबा, लोकतन्त्रको अहिलेसम्म कहाँ छ त? मासबेस पार्टीको न सङ्गठन छ न के छ, सुतेको घरमा भोट आउने हो यिनीहरूको। कम्युनिस्टले त सङ्गठन गर्छन्, सारा दुनियाँ गर्छन्। साँच्ची भन्ने हो भने आज अझै पनि भोजपुरमा भन्ने हो भने लोकतान्त्रिकवादीहरूलाई हिँड्नु गाह्रो छ, पर्काइहाल्छन्, बजाइहाल्छन्। भोकपेटको राजनीति गर्ने मान्छेहरू भनेको कम्युनिस्टहरू। त्यसो भएको कुराले भोकपेटको राजनीति गर्ने साधु सन्त चाहिँ सञ्चार मन्त्री हुँदाखेरि के चाहिँ नाप्छ ल तपाईँ आफै भन्नुहोस् त।
होइन, तपाईँको त्यो त रिसिपी पनि हुनसक्छ नि, व्यक्तिगत रिसिपी त केही छैन। तपाईँले यसो भन्दै गर्दाखेरि
पहिलो कुरा भन्नुपर्दा मैले यथार्थ भनेको होइन, मैले यथार्थ भनेको केपी ओली बाइदिए यो देशको प्रधानमन्त्री हो।
कसरी पुष्टि गर्नुहुन्छ? तपाईँ पुरै हाम्रो सञ्चार मन्त्रीज्यूसँग खनिनु भएको छ।
झापामा केपी ओली विकास गर्न सक्यो जब 9 महिना चाहिँ प्रधानमन्त्री हुँदा रौतहटबाट चाहिँ माधव नेपाल प्रधानमन्त्री हो।
त्यही मोरङबाट चाहिँ प्रधानमन्त्री पत्रीबाट भयो मनमोहन अधिकारी। आज कम्युनिस्टहरूले चाहिँ पदभार गर्दाखेरि कहाँनिर उनीहरूले विकास बनाउन सके? 8-9 महिना म्याक्सिमम यिनीहरूको आयु भनेको 9 महिना। तर यो देश त
त्यसैको लागि स्थायी सरकार चाहिन्छ भन्छ नि त कम्युनिस्टहरू, प्रत्यक्ष कार्यकारी राष्ट्रपति।
स्थायी सरकार होइन, स्थायी सरकार चाहिन्छ भनिरहँदाखेरि फेरि प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको विरोधी हो म। त्यो निरङ्कुशता मात्रै हो। यो चाहिँ आज कम्युनिस्टहरूले आफ्नो हातमा सत्ता क्याप्चर गरेर न राजा 21औं शताब्दीमा न राजाको कन्सेप्टको रूपमा यिनीहरूले बोलेका हुन्।
त्यो त्यहाँबाट आउँछ कि यसमा
जस्तै अहिलेसम्म कम्युनिस्टहरूमा के देखिएको छ भने एकजना राष्ट्रपति हो भने उसको छोराले पनि आन्दोलन गरेर उसको छोरामा राष्ट्रपति हुने, जस्तै 3 पुस्ता खाइदियो तपाईँको क्युबामा।
अनि एउटा यहाँ आउँछ, यहाँ फस्यो भने त नराम्रो।
राहुल केस्टोले मात्रै आन्दोलन लडै जस्तो उसले 50 वर्ष राष्ट्रपति खाइदियो।
यहाँ यतापट्टि फस्न होइन, यहाँ हल्का लडाउँदै जानुपर्छ।
त्यसो भएको हुनाले यो कम्युनिस्टहरू भनेको एक ढङ्गले चाहिँ नयाँ राजावादीहरू हुन्, नयाँ राजा उत्पादन गर्नेहरू हुन्।
अनि तपाईँकै भाषामा पनि हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहले जनताले चाह्यो भने म आउँछु, उसमा म आउन तयार छु भनिसक्यो।
सामान्यतया म चाहिँ नि राजा साजा केही पनि होइन, सामान्य नागरिक भएको मान्छेले त एउटा चाहिँ राजनीतिक पद र कुर्सी चाहन्छु भने उता उसले त चाहिँ नेपाल निर्माण गरेको उसको सन्तानले उसले हो सही कुरा।
कतै पृथ्वीनाथ शाहलाई जोड्न खोज्नु भएको?
राजाले आफ्नो अधिकार खोज्नु, ऊ राजा भएको हैसियतले खोजेको होइन, एउटा चाहिँ विशिष्ट नागरिक अथवा हामी जस्तै सर्वसाधारण नागरिकको हिसाबले उसले चाहिँ नागरिकले पाउने अधिकार खोजेको।
अनि त्यसो हो भने त तपाईँ उभिरहनु भएको क्षेत्र पनि 32 पुस्ता किराँती तपाईँकै हजुरबाले शासन गरेको राज्य हो। के तपाईँ यहाँ किराँत राज्य चाहनुहुन्छ त? फेरि एलम्बर चाहनुहुन्छ, दोस्ती गस्ती हाङ चाहनुहुन्छ?
त्यो राज्य के हो कसो भन्ने विषयमा इतिहासमा पढियो। त्यो इतिहास पनि अब तपाईँको खास आधिकारिक पुष्टि भन्ने भन्दा पनि एक दुईजना चाहिँ नि तपाईँको
यहाँ अलिकति झार्दै
बेलायतको जासुसीले लेखेको आधारमा छ धेरै आधार, त्यसलाई कसरी मान्ने भन्ने कुरा।
होइन, तपाईँको हाम्रो पुस्ताले, तपाईँको पुस्ताले यहाँ राज्य गरेको त तपाईँ त्यो मान्नुहुन्छ?
म मेरो पुस्ताले राज्य गरेको मान्दिनँ, किराँतीको सन्तान अथवा एलाम्बरको सन्तान हुँ भनेर म दाबी अहिलेसम्म गरेको छैन। मलाई आफूलाई एलाम्बरको सन्तान हुँ जस्तो मलाई लाग्दैन। काठमाडौँबाट चाहिँ बस्ती पुस्तामा चाहिँ यिनीहरूको नरसंहार गरेर खेदाइ खाएको मान्छेको आज चाहिँ 1000 वर्ष अथवा 500-600 वर्षमा चाहिँ यत्रो जिल्ला ढाक्छ त्यसको सन्तानले भन्ने कुरा होइन। ताकि राजा भाग्दाखेरि जनता लिएर भाग्दैन,
कतै त्यसो यस्तो तर्क गर्दै गर्दाखेरि यहाँका किराँतीज्यूहरू हुनुहुन्छ, किराँत बस्तीहरू छ, किराँतीहरूले त फेरि तपाईँ किराँतीकै सन्तान भएर किराँतीहरूकै उप गर्न खोज्नुभयो कि भनेर बुझ्दैनन् फेरि?
उहाँहरूले बुझ्ने आफ्नो ठाउँमा छ। तर विशेष गरेर यो बाटोको चाहिँ समस्यामा चाहिँ कुरा धेरै प्रसङ्ग निक्ल्यो, यो कुरालाई यहीँ स्टप गर्न चाहन्छु।
हजुर,
तर फेरि पनि म के चाहन्छु भने म किराँती चाहिँ एलम्बरको सन्तान हुँ म भन्ने पक्षको दाबेदार म होइन।
हस्, धन्यवाद।
Thank you.